नमस्कार सबैलाई, मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरू र फेसबुक पेजमा जोडिनु भएको छैन भने जोडिदिनु होला। र म आज भिडियो गर्ने क्रममा यहाँ आएको छु र यो ठाउँमा आएको छु र केही सिन राम्रो देखोस् भनेर चाहिँ यहाँ एकदम भिन्न किसिमको ठाउँमा आएको छौँ। र ल म यहाँ घोराई उपमहानगरपालिका 13 यो तुरुन्तपुर भन्ने ठाउँमा छु र केही अपडेटहरू तपाईँहरूलाई भिडियो मार्फत देखाउनलाई म आएको छु। र यहाँ म यो भिडियो गराउनुको कारण चाहिँ मसँग एकजना होनहार व्यक्ति गायक हुनुहुन्छ र पुरानो भाकामा पहिलेदेखि चल्दै आउनुभएका गायक हुनुहुन्छ र उहाँलाई केही अवसर मिलोस्, यो भिडियो मार्फत अवसर मिल्छ कि भनेर चाहिँ मैले केही छोटो भिडियो बनाऊँ न दाइ भनेर चाहिँ म आग्रह गरेको थिएँ। र उहाँसँग चाहिँ केही क्षणपछि हामी तपाईँहरूलाई म देखाउने छु र त हाम्रो फिल्ममा आउनेछ र देख्न सक्नुहुन्छ। उहाँलाई चाहिँ मैले केही पुरानो गाउँदेखि लिएर सहरसम्म छिर्दासम्म उहाँ चाहिँ चल्नु भएन र उहाँले आज यो भिडियो मार्फत फेरि तपाईँहरूलाई गीत गुन्जाइदिनु हुनेछ। उहाँसँग उहाँको अब घर भनेपछि उहाँको पुरानो जन्मथलो भनेपछि पूर्वी रुकुम लुकुम भन्ने गाउँमा हो र वडा नम्बर साबिक पहिलाको साबिक अनुसार चाहिँ उहाँको वडा नम्बर 4 थियो भने अहिले चाहिँ पूर्वी रुकुम भूमे गाउँपालिका पालिका भइसकेपछि उहाँको अहिले चाहिँ वडा नम्बर 1 मा पहिले बस्नु भएको थियो र उहाँ अहिले बसाइसराई गरेर चाहिँ यहाँ दाङमा आउनु भएको छ र दाङमा यो तुरुन्तपुर 13 वडा नम्बर 13 मा बस्दै आउनुभएका मेरा आदरणीय दाजुलाई म स्वागत गर्न चाहन्छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो फिल्ममा यहाँ मेरो अगाडि आइदिनु पर्यो दाइ एकछिन। दाइ नमस्कार,
नमस्कार भाइ,
के छ सन्चै आरामै हुनुहुन्छ?
आरामै छु भाइ, आराम।
के छ त हालखबर अहिलेको यो सिचुएसनमा? दाङको हाल छ हल्लियो चल्ली यस्तो गर्मी लागेको छ नि दाइ?
हालखबर भाइ यस्तै छ, के भन्नु, गर्मी चढेको छ होइन, अनि पसिना पुछ्ने बस्ने, अब तपाईँसँग गफगाफ गर्ने त्यही हो, आजको खुसीको दिन त्यही हो।
त्यही हो, दाइ तपाईँको पहिले मैले एउटा भिडियोमा देखाएको थिएँ, तपाईँले पनि गीत गाउनु हुने रहेछ र
हजुर गाउँछु भाइ।
पहिलेदेखि पनि अब गाउँमा हुँदाखेरि त अब तपाईँले गुनगुनाउनु भएको थियो र त्यो गीतहरू चाहिँ चल्नु भएन, तपाईँको चलेन।
हजुर हजुर।
आगामी दिनमा तपाईँको यो गीतले चाहिँ, यो गीत चाहिँ उहाँको गीतले चाहिँ हेरेर माया गरेर चाहिँ उहाँलाई चाहिँ सम्मान गर्नु, माया गर्नु होला। उहाँले चाहिँ गीत पनि गाउनुहुन्छ र सबै किसिमका गर्नुहुन्छ र उहाँको अब केही गीतहरू गुनगुनाउनेछ केही टाइममा। हामी चाहिँ केही अगाडि अब उहाँलाई चाहिँ अब तपाईँको नाम भनिदिनु पर्यो दाइ दर्शक महानुभावहरूलाई।
मेरो नाम चाहिँ दिलप्रकाश पुन मगर, हाल चाहिँ दाङ घोराई 13 नम्बर तुरन्तपुर टोल।
उहाँ अहिले हाल पहिला लुकुम गाउँमा बस्नु पूर्वी रुकुमको लुकुम गाउँमा बस्नुहुन्थ्यो भने अहिले चाहिँ उहाँ चाहिँ यहाँ घोराई तुरुन्तपुर भन्ने ठाउँमा बस्नुहुन्छ र उहाँसँग केही छोटो भिडियो बनाऊँ न दाइ, अब के हुन्छ हेरौँ भनेर चाहिँ मैले उहाँलाई आग्रह गरेको थिएँ। र उहाँसँग चाहिँ हामी एउटा यो यता देखिने चाहिँ पारी देखिने चाहिँ धोरेनी टोल है साथीहरू देखिनुहुन्छ। उहाँ त उता लगभग यो क्यामेराले भ्याउँदैन, उता गुम्बा साइड हो र यतामा हामी चाहिँ यो अलिकति सुनसान ठाउँमा आएर चाहिँ उहाँले चाहिँ अब एक दुईवटा गीत चाहिँ गाइदिनुहुन्छ। हामी फेरि दाइलाई अब कस्तो छ दाइ, अब लगभग तपाईँको अब घर परिवारमा कतिको सहज छ कतिको उ छ त्यो पनि बताइदिनु पर्यो।
घर परिवार त भाइ अब कृषि नै हो के र, अब दुःख नै छ के गर्नु।
सरी हामी अब केही अब क्यामेराको प्रब्लम भएको थियो, सरी माफ गर्नु होला। फेरि हामी चाहिँ हाम्रो अब कुरा चाहिँ निरन्तर चल्नेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। माया गरिदिनु होला दाइलाई। दाइले चाहिँ अब पुरानो भाकामा एउटा गीत तपाईँहरूको माझ पस्किने हुनुहुन्छ, एउटा गीत पस्किनु नि दाइ।
हजुर यो त पुरानो अब गाई भैँसी भेडा बाख्रा चराउने बेला होइन, लुकुमतिर वन पाखामा अनि वन जङ्गलमा दाउरा घाँस काट्ने बेला गुनगुनाएको गीत एउटा सुनाउन चाहन्छु। हे सम्झी सम्झी रोइरहन्छ यो मन, सालको पात खस्यो हरर। छोडी जाने नि थुरी मायाको सम्झनाले मनै डर। बोली र वचन, बोली र वचन, सम्झी सम्झी रोइरहन्छ यो मन, सालको पात खस्यो हरर।
यो मन पात खस्यो।
छोडी जाने नि थुरी मायाको सम्झनाले मनै धरर। छोडी जाने नि थुरी मायाको सम्झनाले मनै धरर। हस्त भाइ,
हस्त हस्त दाइ। र दाइले अब फेरि फेरि यस्ता यस्ता गीतहरू गाउनुहुनेछ र फेरि हामी छोटो उहाँसँग कुराकानी हुन्छ, हेर्दै जानुहोला साथीहरू। लगभग हाम्रो भिडियो चाहिँ अलिकति लामै हुनेछ किनकि हामीलाई अलिकति फुर्सद पनि छ आज। अनि दाइ अब तपाईँले के काम गर्नुहुन्छ यहाँ दाङमा?
यो कृषि नै हो भाइ, कृषि।
कृषिमा लगभग तपाईँ हुन त गर्न सके पनि कृषिमा पनि छ होइन दाइ?
हजुर कृषि नै।
अब कृषि गर्दै आउनुपर्छ, अब कृषि गर्दै आउनु भएको रहेछ। टमाटर खेती पनि कतातिर लाग्नु भएको छ?
हजुर टमाटर खेती अब कि हिउँदे टाइममा हिउँदे टाइम, बर्खे टाइममा बर्खे टाइम, त्यही हो। सिजन अनुसारको हामी कृषि काम गर्छौँ।
तपाईँको एज कति भइसक्यो दाइ?
एज भए म 53 भएँ।
हो दर्शक महानुभावहरू, उहाँ दाइले चाहिँ अब पहिल्यैदेखि सानैदेखि यस्ता गीतहरू गुनगुनाउँथ्यो, तर अब उहाँको पालामा त्यतिखेर अब त्यति बेला चलिरहेको, त्यति बेला त्यो क्यासेट जुन हुन्छ नि त्यो हो क्यासेट अनुसार क्यासेटमा आउँथ्यो गीतहरू चाहिँ रेकर्ड गर्थ्यो।
हजुर
त्यति बेला उहाँले पनि एउटा गीत रेकर्ड गर्न पनि पाएन, पाउनु भएको थियो त गीत रेकर्ड गर्नुभएको थियो?
पाएँ पाएँ पाएँ।
गीत रेकर्ड गर्न पनि पाएन। तर उहिलेको बेला अब लाटो जमाना पनि थियो, अब केही साधन पनि थिएन, यस्ता मोबाइलहरू यस्ता क्यामेराहरू पनि थिएन। अहिले अब लगभग तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले त ठाउँ ठाउँमा जुनै चिजमा पनि अब यस्ता चिजहरू आएको छ, प्राविधिक प्रविधिहरू आएको छ। तपाईँहरू पनि यस्तै दाइलाई चाहिँ माया गरिदिनु होला भन्दै हामी चाहिँ दाइको अब अग्रज दाइलाई अझै माया गरेर चाहिँ अझै अगाडि बढाइदिनु होला। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ उहाँ हाम्रो छिमेकी, हाम्रो गाउँको हो, हाम्रो कल्चर, हाम्रो गाउँको सबै उहाँले चाहिँ अहिलेसम्म चाहिँ बचाइराख्नु भएको छ। र दाइले यता दाइ अब तपाईँको अब गाउँमा सानैमा अब गाउनुभएको एउटा गीत गाइदिनु भयो।
हजुर सानैमा गाएको गीत चाहिँ म यता किसिमकोटमा चरी नाचेको भन्ने गीत गाउन चाहन्छु है।
ल हुन्छ हुन्छ दाइ।
हे मैदान पनि भइदिन्छ भिरालो, भइदिन्छ भिरालो, सम्झी ल्याउँदा यही लाग्छ पिरालो, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबन साँचेको, देखिन्छ भिरालो, देखिन्छ भिरालो, सम्झी ल्याउँदा यही लाग्छ पिरालो, किसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबन साँचेको कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबन साँचेको।
हेलो बचेको मन साँचेको हेलो होला
हस्त भाइ।
हस्त धन्यवाद दाजु। यस्ता मिठो प्रतिभाहरू, यस्ता मिठो स्वर भएको दाइहरू अहिलेसम्म कहाँ बसेर राख्नु भएको छ? कहाँ यो हाम्रो दर्शक महानुभावहरूले उहाँ दाइलाई चाहिँ हेरेर यस्तो गीत छ, यस्तो सुरिलो पुरानो भाकाहरू गाइराख्नु भएको छ, उहाँ दाइलाई चाहिँ माया गर्नुहोला, अगाडि बढाउने अब तपाईँहरूको हातमा छ। अलिकति हेरेर साथ सपोर्ट गरिदिनु होला। उहाँ दाइले चाहिँ गीत रेकर्ड पनि गर्न चाहनुहुन्छ तर उहाँले चाहिँ ठाउँ पाउनु भएको छैन। यस्ता गीतहरू, यस्ता मौलिक गीतहरू, यस्ता गीतहरू चाहिँ तपाईँले रुचाइदिनु भयो भने दाइले पनि ठाउँ पाउँछ कि भन्ने आश छ हामीलाई। तपाईँले हेर्दै गर्नुहोला, हेरेर दाइलाई चाहिँ साथ सपोर्ट गर्नुहोला। दर्शक महानुभावहरू, यस्ता अब हामी घाममा बसेका छौँ, पसिनै पसिना भएको छु, म पनि खलल्ल पसिनाले भिजेको छौँ। मेरो अलिकति स्वरले अब भोइस पनि अलिकति क्लियर आएको छैन, किनकि मलाई रुगा लागेछ साथीहरू। भन्दै फेरि अब हामी फेरि अलिकति छोटो दाइसँग चाहिँ फेरि भलाकुसारी हुनेछ, हेर्दै जानु होला साथीहरू है। अनि दाइ कति वर्ष भयो त दाङमा आउनुभएको?
दाङ आएको 8-9 वर्ष भयो।
भनेपछि धेरै वर्ष भएर छैन।
हजुर हजुर
उताबाट अब बसाइसराई गरेर यहाँ अब
हजुर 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 रुकुमबाट दाङ बसाइसराई।
तपाईँले एउटा तपाईँको फेभरेट कलाकारको नाम, ए नाम भन्दा पनि कलाकारको गीत गाइदिनु पर्यो।
ल म चाहिँ मेरो एकदमै एकदमै मेरो फ्यान रामजी खानको गीत गाउन चाहन्छु है।
तपाईँको फेभरेट कुन थियो पहिलाको जमानामा तपाईँको एजको? रामजी खानको त अब धेरै चलेको छ गीतहरू, उहाँले पनि हेर्न सक्नुहुन्छ।
हजुर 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 हजुर।
रामजी खान दाई तपाईँको फेभरेट उहाँ दिलप्रकाश दाई, दिलप्रकाश पुन मगर हुनुहुन्छ। तपाईँले हेर्दै हुनुहुन्छ भने दिलप्रकाश दाईलाई चाहिँ तपाईँको फेभरेट, तपाईँ सिङ्गर फेभरेट सिङ्गरको गीत गाइराख्नु भएको छ उहाँ दिलप्रकाश दाईले है। रामजी खान दाजु।
यो मन उडी कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो, बल्ल बैस चलेको थाहा भयो, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर, यो मन उडी कहाँ गयो कहाँ गयो कहाँ गयो कहाँ गयो, बल्ल बैस चलेको थाहा भयो, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मदाउँदै आएको मायालाई देखेर। हस्त भाइ।
सबै सबैले अब माया गरिदिनु होला, सबै सबैले हेरिदिनु होला। हामी अब छोटो भिडियो तपाईँहरूमाझ पस्किँदैछौँ र साथीहरू हामीलाई माया पनि गरिदिनु होला। र दाइले चाहिँ एउटा कुरा चाहिँ नबोल्नु होला है साथीहरू, यो मेरो च्यानल मार्फत यो गाना पनि आउनेछ, यो भिडियो पनि आउनेछ र दाइको च्यानलमा पनि जानेछ है। दाइको च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने दाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, दाइलाई माया गर्नु होला। र दाइले पनि दाइको च्यानल चाहिँ अब तपाईँको च्यानल भनिदिनु पऱ्यो दाइ, के छ नाम? दाइको नाम चाहिँ च्यानलको नाम चाहिँ दिलप्रकाश पुन मगरै हो, दिलप्रकाश पुन मगर छ।
हजुर
दिलप्रकाश पुन मगर सर्च गरेर टाइप गरेर अनि दाइको च्यानललाई सब्सक्राइब, छेउमा भएको बेल आइकन दबाएर चाहिँ अल नोटिफिकेसन गरिदिनु होला भन्दै हामी चाहिँ अब फेरि पनि लास्टमा फेरि पनि एउटा गीत गाउनेछौँ। र दाजु अनि यस्तो छ, अब तपाईँको गीतलाई अब दर्शकले माया गर्नुहुन्छ कि हुँदैन त्यो अब ठाउँमा छैन दाइ, चल्छ या चल्दैन हाम्रो भ्यू हेरेरै उहाँहरूले चाहिँ जानकारी गराउनुहुन्छ।
हजुर हजुर
कस्तो लाग्छ साथीहरू, यो गीत कस्तो भयो, यो भिडियो कस्तो भयो, कमेन्ट बक्समा लेखिदिनु होला र हामीले प्रतिक्रिया तपाईँहरूलाई अवश्य दिनेछौँ। सेयर गरिदिनु होला, अब राम्रो लाग्यो भने सेयर गरिदिनु होला, ठाउँ ठाउँ पुऱ्याइदिनु होला, देश विदेश पुऱ्याइदिनु होला। सेयर गरेर सबै साथ सपोर्ट गरिदिनु होला दाजुलाई। हामी फेरि अर्को भाका एउटा चाहिँ गीत गाउने छौँ। अनि अर्को भाका दाइले चाहिँ गाउनेछ गाउँमा चलेको अब बुढो पुरानो बुढो बुढी आमाहरूले मन पराउने गाना एउटा यानी माया भन्ने गाना चाहिँ उहाँले चाहिँ तपाईँहरूलाई दिँदैछन् है, मुखबाट सुन्नुहुनेछ साथी। ल दाइ यानी।
हजुर माथि पर्यो लुकुम खोला नि माया तल पर्यो डोबन्या नि माया नि माया तल पर्यो डोबन्या नि माया। कहिले दुःख कहिले सुख नि माया गर्दै बित्यो जो नि माया नि माया गर्दै बित्यो जो नि माया। नमस्ते।
नमस्ते। दाइले पुरानो पुरानो भाकाहरू गाउनुहुन्छ र यस्ता यस्ता गीतहरू तपाईँहरूले माया गरिदिनु होला। दाइको च्यानलमा आउनेछ यस्ता यस्ता गीतहरू हेरिदिनु होला, दाइलाई माया गरिदिनु होला। तपाईँलाई थकानी भाषा आउँछ दाइ?
आउँदैन।
त्यो थाहा आउँदैन है।
थकानी भन्नाले लस्के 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 एक तुका गाउँछु लस्के।
लस्की लस्के चाहिँ अलिकति दाइले फेरि अब मैले दाइलाई चाहिँ सोधेको थियौँ, थकानी आउँछ कि आउँदैन भने तर आउँदैन भन्नुहुन्छ। तर हल्का अब थकानी भन्दा पनि त्यो लस्के, मलाई त केही छैन, केही थाहा छैन, म गायक पनि होइन, सिर्फ मैले चाहिँ अब लुकेका प्रतिभाहरूलाई चाहिँ अलिकति गर्न सक्यो भने देखाउँछु भन्ने आँटले मैले उहाँ दाइलाई चाहिँ उहाँको दाइको स्वर गीत राम्रो लागेर मैले पनि उहाँ दाइलाई चाहिँ भिडियो बनाऊँ न दाइ, के हुन्छ र, हाम्रो गाउँको चेलीबेटीहरू दाजुभाइ वृद्ध आमा बाबाहरूले हेर्छन् कि अब माया गर्नुहुन्छ कि, यस्ता छोटो भिडियोले त मान्छेले कैयौँ ठुलो सपना देख्छन् भने अब तपाईँको यो यस्तो राम्रो गीत छ, राम्रो भोइस छ, भोकल छ, तपाईँ पनि ठाउँ पाउनुहुन्छ कि भनेर मैले दाइलाई चाहिँ आग्रह गरेको थिएँ।
हल्का लस्के भन्ने।
र दाइको यस्तो मिठो स्वर छ, यस्तो राम्रो गीतहरू पनि गाउनुहुन्छ, तुक्काहरू राम्रो छ, दाइलाई माया गरिदिनु होला। दाइलाई सके तपाईँहरूको हातमा छ, सके अगाडि सकेसम्म अगाडि चाहिँ लैजाने तपाईँहरूको हातमा छ। दाइले अगाडि जान पनि सक्छ दाइ कि अब यस्ता गीतहरू त हामी हाम्रो गाउँमा गाउँघरमा चल्ने हो, सहरतिर त यस्तो खासै अब इन्ट्रेस्ट गर्दैन। तैपनि अब अहिले चाहिँ जमाना नै बदलिएछ। त्यस्ता छाडा छाडा गीतहरू पनि मात्र चल्ने अहिलेको सिचुएसनमा त्यस्तो छ, तर त्यो होइन। यस्ता अब मौलिक पुरानो भाकाहरू पनि चल्दै आएका छन् र दाइलाई चाहिँ माया गर्नुहोला। र अनि दाइ अब लास्टमा हामी अन्तिम अन्तिम गरौँ होइन, अब धेरै अब तपाईँको
लास्टमा अब लास्ट त अन्तिममा चाहिँ म एउटा लस्के भन्ने हामी थकानी भन्छौँ, त्यो पूर्वी रुकुमतिर चल्ने बुढापाकाहरूले गाउनुभएको, पहिले जिजुबहादुरले गाउनुहुन्थ्यो, त्यही सुनेको हामीले त्यो गाउन चाहन्छु।
ल हुन्छ दाइ, त्यो गाइदिनु एकछिन होइन।
लस्के भन्ने थकानी भन्छन्। हजुर। मासु मिठो मसलाले चाना मिठो घिउले निला चाना मिठो घिउले निला बैंस अकालमा बुद्धि आइन दुःख पायो जिउले निला
सररररर।
दुःख पाइयो जिउले निला। हस्त धन्यवाद,
हस् त धन्यवाद। अन्तिममा आइसक्यौँ हामी, अब बिदा गर्ने क्रममा छौँ र हामी दुईजनालाई माया गरिदिनु होला, दाजुलाई पनि माया गर्नु होला, मैले अघि नै पनि भनिसकेको छु, त्यो चाहिँ नबिर्सिनु होला। उहाँ दाईको च्यानललाई चाहिँ सब्सक्राइब अनिवार्य गरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला।
दाईको च्यानललाई चाहिँ पनि, दाईको च्यानललाई पनि अगाडि बढाइदिनु होला भन्दै मेरो शुभचिन्तक साथीहरू सबैले यो भिडियो कस्तो लाग्यो माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सर्वप्रथम सब्सक्राइब गरिदिनु होला भन्दै हाम्रो भिडियोलाई चाहिँ यहीँ बन्द गर्छौँ। हस्त धन्यवाद, बाई बाई, नमस्कार।
नमस्ते।